यदि पुल बनेन भने इन्जिनियर र ठेकेदारलाई खोलामै गाड्छु भनेको पनि तपाईँहरूले सुन्नु भएकै थियो। टोल टोलमा गाउँघरमा जाँदा करिब 3 वर्ष पनि भनौँ न, 2.5 वर्षदेखि 3 वर्षसम्म माननीयज्यू गाउँघरतिर देखिएन, आउनु भएन भन्ने तपाईँहरूको गुनासो छ। यो गुनासो तपाईँहरूको गुनासो जायज पनि हो, तर म अनुरोध गर्न चाहन्छु, यही वडा 5 नम्बर वडामा नेकपा एमालेको तर्फबाट विजयी वडा अध्यक्ष, वडा सदस्य, भनौँ न गाउँपालिकाका उपाध्यक्ष किरण बहिनी, हाम्रो युवा नेता प्रदीप भाइहरूको तपाईँहरूको वडा र गाउँ। अनि त्यो बेलामा म नेकपा एमाले भन्दा अर्को पार्टीमा थिएँ। अनि मलाई कहिले पनि सन्तोष भाइले फोन गरेर मान्यज्यू मेरो क्षेत्रमा आउनु पर्यो, यसो गर्नु पर्यो भनेर भन्ने कुरो पनि भएन अर्को पार्टीको नेतालाई। तर अघि मेयर साहबले भन्नुभयो जस्तै विकास निर्माणको काममा मैले कहिले पनि मेरो पार्टी ऊ पार्टी नभनिकन मैले काम गरेको हुँ। तपाईँहरूलाई थाहा छ, 79 सालमा म निर्वाचित भइसकेपछि सांसद विकास कोष बापत पाउने कुनै पनि रकम पाइएन। त्यसकारणले यो सानसानो 10 लाख, 20 लाख, 50 लाखमा हुने योजनाहरू पनि ल्याउन पाइएन। तर मैले यो प्रश्नका यो 5 नम्बर कहिले पनि म भुल्न सक्थेन र यहीँ रहेको स्कुललाई सुविधा सम्पन्न बनाउनको लागि मैले 3 करोड पैसा विनियोजन गरेको कुरा तपाईँहरूलाई थाहा छ, रातो किताबमा परेको कुरा। तर अहिले चुनावको कारणले गर्दा, बजेट अभावको कारणले गर्दा, यो आचार संहिताको कारणले गर्दा काम सुरु हुन पाएको छैन। फागुन 21 गते पछि यो 3 करोड पैसा ल्याएर यो स्कुल बनाउने कुरामा म लाग्ने प्रतिबद्धता पनि तपाईँहरूको अगाडि गर्न चाहन्छु। सँगसँगै यहाँका खानेपानीका समस्याको विषयमा पनि पानी ट्याङ्की बनेको छ, घर घरमा धारा गएको छैन, त्यो थाहा छ। मैले यसभन्दा अगाडिको खानेपानी मन्त्री, अहिले पर्सा जिल्ला क्षेत्र नम्बर 1 बाट निर्वाचित अहिले उम्मेदवार हुनुहुन्छ नेकपा एमालेकै तर्फबाट प्रदीप यादवजी लगायतलाई भनेर पनि केही न केही रकम राख्नुपर्छ भनेर म लागेको लागै थिएँ, त्यो हुन सकेको छैन। तर फागुन 21 गतेपछि कसरी 20-50 लाख कति पर चाहिने हो त्यो रकम मेयर साहब, उपमेयर साहब र यहाँका वडा अध्यक्ष सन्तोष भाइ समेत सबैसँग सरसल्लाह गरेर त्यसलाई कसरी सम्पन्न गर्ने भन्ने कुरातर्फ पनि म लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यही ठाउँमा मलको हाहाकार भयो। म आफै आएर यो ठाउँमा तपाईँहरूलाई भेटेँ। त्यसपछि मैले तुरुन्तै कृषि मन्त्री, त्यो बेलामा रामनाथ अधिकारी नेपाली काङ्ग्रेसको तर्फबाट कृषि मन्त्री हुनुहुन्थ्यो, मैले यहीँबाट फोन गरेर मल बारा जिल्ला पर्सौनी गाउँपालिका वडा नम्बर 5 लाई चाहियो भनेर मैले माग गरेँ। मैले सदनमा बोलेँ। अब मधेस प्रदेशमा आयो, मधेस प्रदेशबाट बारा जिल्लामा आयो, बारा जिल्लाबाट पर्सौनी गाउँपालिकामा आयो, पर्सौनी गाउँपालिकाबाट बाँड्दाखेरि सहकारीले यहाँ कति पर्यो के पर्यो अब यो मलाई थाहा हुने कुरा भएन।